सँगै गएर सधैँ एउटै स्टेज कार्यक्रम गरेर मात्र हुँदैन होइन, आफ्नो काममा बिजी हुनुहुन्छ उहाँ, म पनि आफ्नै काममा बिजी छु, आफ्नै काम गरिरहेको छु। अहिले उहाँले आफ्नै तरिकाले गरिराख्नु भएको छ होइन, म आफ्नै तरिकाले गरिरहेको छु, त्यही हो क्या। त्यो उहाँले अब एउटा जोडी मन पराइदिएर होइन जोडी मिलाइदिनुहुन्छ, त्यही हो है।
कमलजीले पनि भन्न नचाहने, तपाईँले पनि यो कुरा भन्न नचाहने किन हो?
होइन अब यस्तो हो, त्यो चाहने नचाहने भन्नुभन्दा पनि उहाँ आफ्नै तरिकाले चल्नु भएको छ होइन, म चाहिँ आफ्नै तरिकाले चलेको छु, त्यही नै हो। अरू अरू त अब के बोल्नु मैले होइन।
तपाईँले चाहिँ म तपाईँसँग स्टेजमा जान्न, मैले पाउनुपर्ने पारिश्रमिक पनि पाइनँ, थोरै पारिश्रमिक पाएँ, तपाईँले बढी लिनुभयो भनेर तपाईँले विमति राख्नुभयो अरे।
होइन, त्यो त झुटो सबै नै होइन, त्यो भन्ने मान्छे नै अब झुटो, आफूले अब के भनौँ कसो भनौँ भन्ने हुन्छ तिनीहरूलाई होइन। मैले त त्यस्तो कहिले पनि भनेको छैन कहाँ होइन। बोलाउनु त मलाई बोलाइरहेको हुन्छन् कार्यक्रममा, म आफ्नै कामले बिजी भएर अलि जान सकेन, म जान्न पनि भनेको होइन होइन। मुम्बई जाँदाखेरि होइन अब सँगै कार्यक्रम गरियो गर्न त होइन, अब यात्रा भनेको त्यही हो, हामी अगाडि पछाडि भएको हो होइन, हामी अगाडि गएको उहाँ चाहिँ पछि आउनुभएको है सुमन दाइ। त्यस्तो भन्दा नि त्यसो होइन कि म आफ्नै काममा बिजी भएँ होइन कसैसँग, किनभने मैले त्यतिखेर काममा बिजी, मैले फोन पनि चलाउन पाइनँ त्यतिखेर राम्रोसँग, कहिलेकाहीँ बिजीको बिजी भयो, उहाँ पनि आफ्नो काममा बिजी, म कसरी बोल्थेँ र उहाँसँग भन्नु त, त्यही भएर।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, हेर्नु पर्ला जवानको मूल्य मोटो घोछ नजरको तिर्सुमले,
मनको तिर्खा सबै थोक मेटियो, आज अन्जु बहिनीलाई भेटियो, रातो डोरी सिरैमा।
पारी डाँडा घाम लाग्यो घमाइलो, सुमन दाइलाई भेटेसी रमाइलो, रातो डोरी सिरैमा।
Wow,
अन्जुजी र सुमनजीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
thank you so much हजुरहरूलाई।
नमस्कार सबैजनालाई।
अन्जु त कति ढकमक्क के सुनै सुन लाएर आज सुन हो कि के हो यो?
यो सायद होला सुनै होला है सुमन दाइ,
सुन्नै हुनसक्छ अब अन्जुले।
तर नक्कली, तपाईँ जस्तै।
नक्कली सुन, म जस्तै नक्कली
कस्तो हुँदैछ गीत सङ्गीत यात्रा अन्जु विश्वकर्माको?
है। अहिले त एकदमै राम्रो छ, एकदमै बबाल चलिरहेको छ।
दिनदिनै गाउने हो तपाईँको अहिले दोहोरी?
दिनदिनै भन्दा नि दिनदिनै नै अब अफिसियल गीतदेखि लिएर लाइभ दोहोरी अनि त्यसै गरी सिरियल होइन ब्याक टु ब्याक आइरहेछन् मेरो सबैसँग।
कतिवटा सिरियलमा हो अहिले?
कतिवटा भन्दा नि अहिले एउटा हो, मैले भर्खरै सुरु गरेको छु। अब भाग आफ्नै भन्दा नि हाम्रो गणेश दाइले चिन्नुहुन्छ, गोठे बुढो चाहिँ नाम, अनि गणेश विके क्या, उहाँसँग जोडेको एकदमै राम्रो भइरहेछ।
आफ्नै हो त्यो? हजुर चिन्छु।
जे होस् अब छिट्टै भाग 2 पनि ल्याएर आउँदैछौँ।
ए भर्खर पहिलोमा दाईलाई पनि खेलाउनु भएको थियो होइन?
दाइले पनि खेलाएको अनि म
सुमन, अब अहिले त अन्जुको जोडी बनेर धेरै चलिरहनु भएको छ, दोहोरी हेऱ्यो अन्जुसँगै, इन्टरभ्यूमा हेऱ्यो अन्जुसँगै, के हो यो खास?
हजुर, खै अब अहिले पछिल्लो अवस्थामा अन्जु बहिनीसँग जोडिँदाखेरिमा दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ होइन?
अन्जुसँगै चाहियो जोडी भन्छन् सबैले हो?
हाम्रो अब लाइभ दोहोरीहरू पनि रुचाइदिइराख्नु भएको छ, अब इन्टरभ्यूहरू पनि हेरेर जस मन पराइदिनुहुन्छ, खुसी लाग्छ।
कतिपयले चाहिँ त कमेन्टमा अब अन्जुले सुमनसँग बिहे गर्नु पर्यो भनेर भनिरहन्छन् अन्जु, फेरि त्यो कमेन्ट चाहिँ त्यस्तो आउँदाखेरि चाहिँ तपाईँलाई रमाइलो लाग्छ?
होइन यसो साङ्गीतिक जोडी ठिकै हो, अब त्यस्तो भन्नुहुन्छ उहाँले मन पराएर हो, अब मन पराएर त उहाँले भन्न पाउनु
पहिला त नक्कली विवाह हो भन्ने थाहा पाइसके धेरैले होइन, त्यो गीतमा मात्र विवाह भएको हो भन्ने थाहा पाइसके।
एकदमै
यो चाहिँ जस्तो साङ्गीतिक जोडीको रूपमा मात्रै हेर्छन्, तर कमेन्टमा त त्यस्तो आउँछ नि त।
एकदमै त्यो बुझ्नु होइन, कमेन्ट त गर्नुहुन्छ, अब त्यही त हो, उहाँले अब एउटा जोडी मन पराइदिएर होइन जोडी मिलाइदिनुहुन्छ, त्यही हो है।
के के हो तपाईँहरू सँगै इन्टरभ्यूमा नि आउने, दोहोरी पनि तपाईँहरू कहाँ आउने कि केही हो?
के हुनु र सुमन दाइ भनिदिनु त के हुन्छ र अब।
के हुनु अब बहिनीले भने जस्तै हाम्रो साङ्गीतिक जोडी हो होइन, अब त्यस्तो रियल जोडी हुने भन्ने कुरो हुँदैन होइन। बहिनीको र मेरो एकदमै चोखो सम्बन्ध छ।
चोखो सम्बन्ध छ।
हजुर।
ओके, अब थोरै प्रसङ्ग पुरानो एकचोटि ल्याइहाल्छु, किनकि गीत त्यहीँबाट तपाईँको जिन्दगीको सुरुवात भएको होइन।
एकदमै
अञ्जुलाई आज जति दर्शकले चिनेका छन् पहिलो गीतबाटै तपाईँको जिन्दगीको यात्राले होइन, तपाईँ अहिले सबै ठाउँमा चर्चित हुनुहुन्छ।
एकदमै।
पहिला जसरी तपाईँहरू एउटै स्टेज स्टुडियोहरूमा देखिनुहुन्थ्यो कमल बिसी माल्दाईसँग, यो तपाईँको खास आज चाहिँ जे हो त्यो सबै भनिदिनु न, किन यस्तो भयो? कमलजीले पनि भन्न नचाहने, तपाईँले पनि यो कुरा भन्न नचाहने किन हो?
होइन, अब यस्तो हो, त्यो चाहने नचाहने भन्नुभन्दा पनि उहाँ आफ्नै तरिकाले चल्नुभएको छ होइन, म चाहिँ आफ्नै तरिकाले चलेको छु, त्यही नै हो। अरू अरू त अब के बोल्नु मैले होइन, किनभने सबैले अब हामी दुईले अब त्यो सधैँ सँगै गएर सधैँ एउटै स्टेज कार्यक्रम गरेर मात्र हुँदैन होइन, आफआफ्नो काममा बिजी हुनुहुन्छ उहाँ, म पनि आफ्नै काममा बिजी छु, आफ्नै काम गरिरहेको छु। अहिले मेरो अब गीतदेखि अहिले सिरियल पनि गर्न थालेको छ होइन, सबै काम भइरहेको छ, त्यही हो, अरू त केही भन्नु भएन।
तर त्यो बिचमा तपाईँहरूको झगडा परेको रे, तपाईँले चाहिँ म तपाईँसँग स्टेजमा जान्न, मैले पाउनुपर्ने पारिश्रमिक पनि पाइनँ, थोरै पारिश्रमिक पाएँ, तपाईँले बढी लिनुभयो भनेर तपाईँले विमति राख्नुभयो अरे।
होइन, त्यो त झुटो सबै नै होइन, त्यो भन्ने मान्छे नै अब झुटो, आफूले अब के भनौँ कसो भनौँ भन्ने हुन्छ तिनीहरूलाई होइन। मैले त त्यस्तो कहिले पनि भनेको छैन, कहाँ कार्यक्रममा जान्न मलाई पैसा कम भयो कहिले पनि भनेको छैन क्या, किनभने आफू चल्नु ठुलो कुरा एउटा, अब चाहिन त चाहिन्छ जिन्दगीमा, पैसा नभएर पनि हुँदैन होइन। अब तर पनि मैले त्यस्तो जान्न यताउता त्यो कहिले पनि गरेको छैन क्या, त्यो भगवान्लाई थाहा होला क्या माथि मैले भनेको नभनेको।
नत्र तपाईँ जस्तो तपाईँसँगै उहाँ जानुहुन्थ्यो, स्टेज कार्यक्रममा पनि ब्याक टु ब्याक पाइरहनु भएको थियो, अहिले उहाँले मात्रै एकलौटी पाइरहनु भएको छ, तपाईँकै गीत उहाँले नै गाइरहनु भएको छ दुवैजनाको होइन। त्यो हुँदै गर्दाखेरि जाउँ जस्तो लाग्दैन
एकदमै। होइन, बोलाउनु त मलाई बोलाइरहेको हुन्छन् कार्यक्रममा, म आफ्नै कामले बिजी भएर अलि जान सकेन, म जान्न पनि भनेको होइन होइन, किनभने अब कार्यक्रममा जान्न भन्ने हुने के अरे जान्न भन्ने हुँदैन, कार्यक्रममा मलाई बोलाइरहेको हुन्छन् प्रायः जसो, म अलि आफ्नै कामले बिजी भएर नगएको त्यो।
भनेको आफ्नै कामले त अरू केही पनि होइन।
अह।
जस्तो कमल बिसीकै स्टेज कार्यक्रमहरू पनि अहिले त एकदमै नकारात्मक रूपमा भाइरल भइरहेछ, कतिपयले गाली गरिरहेछन्, यो ठिक होइन भनिरहेछन्। तपाईँलाई ठिक लाग्छ? तपाईँको त तपाईँले त दाइ नै भन्नुहुन्छ कमल बिसीलाई होइन, अहिले यसरी कार्यक्रम गरिरहेको ठिक लाग्छ? केही छ उहाँलाई दिनुपर्ने सन्देश?
होइन, सन्देश त म केही दिँदैन, उहाँले आफआफ्नो कार्यक्रम के अरे आफआफ्नो तरिकाले गरिराख्नु भएको छ, म त्यसमा सन्देश केही नै बोल्न चाहेन मैले।
केही बोल्नुहुन्न किन? खास त्यो ठिक लागेको छ तपाईँलाई?
होइन, ठिक भन्दा नि कस्तो हुन्छ भने उहाँले आफ्नै तरिकाले गरिराख्नु भएको छ होइन, म आफ्नै तरिकाले गरिरहेको छु, त्यही हो क्या, त्यो सबैले बुझिदिनु भएको छ र बुझ्नुहुन्छ आशा छ त्यो।
तर तपाईँ आफैले जस्तो उहाँसँग गीत गर्दाखेरि पनि म्युजिक भिडियो पनि विवाह हुन पनि तयार हुनुभयो म्युजिक भिडियोको लागि होइन, उहाँले जे जहाँ जहाँ जुन जुन जस्तो जस्तो गीतमा खेलाउन चाहनुभयो तपाईँ त्यसमा खेल्न तयार हुनुभयो। तर बिचमा के कुरा चाहिँ तपाईँहरूको त्यस्तो सम्झौता मिलेन र तपाईँ आफ्नो तरिकाले जाने उहाँ आफ्नो तरिकाले जाने भयो?
अब तरिका भन्नुपर्दा हामी अब मुम्बई जाँदाखेरि होइन, अब सँगै कार्यक्रम गरियो गर्न त होइन, अब यात्रा भनेको त्यही हो, हामी अगाडि पछाडि भएको हो होइन, हामी अगाडि गएको उहाँ चाहिँ पछि आउनुभएको है सुमन दाइ। अनि त्यही भएर हामी सँगै पनि भएनौँ, हामी मुम्बईमा मात्र सँगै भएको, अनि फेरि बिचमा यता के अरे बर्दियामा कार्यक्रम थियो, अनि हामीले त्यो अब कार्यक्रम पनि भेटाउन सकेनौँ, अब पछि ढिलो आयौँ नि त हाम्रो, अब त्यहाँ टिकट सिकट मिलाउँदा मिलाउँदै कहिले अब कस्तो हुन्छ हजुरलाई थाहा त छ के अरे होइन, अनि त्यही भएर चाहिँ यताउता भयो।
ए त्यसपछिको कुरा।
फेरि त्यहाँ कार्यक्रममा पनि मैले भ्याइनँ, अनि त्यहाँपछि म अब कार्यक्रममा भ्याइनँ भने म त्यहाँबाट सिधै यता काठमाडौँ आएँ, फेरि अन्त अन्त पनि कार्यक्रममा बोलाइरहेको थिएँ, त्यही हो। म यहाँ आइसकेपछि म आफ्नै काममा बिजी भइहालेँ, उहाँ चाहिँ त्यहाँपछि
ए भनेपछि उहाँले बोलाएको कार्यक्रमहरूमा तपाईँ बिचमा त्यो जुन उहाँले तोक्नु भएको थियो त्यो कार्यक्रममा नपुग्दा उहाँले चित्त दुखाउनु भएको छ।
अब त्यो त थाहा भएन, चित्त दुखाउने कुरा त अब त्यो मलाई थाहा भएन कि
तपाईँले चित्त दुखाएन, उहाँले चित्त दुखाएको देखियो यहाँ बुझ्दा होइन?
त्यो उहाँलाई नै थाहा होला। त्यही
मतलब तपाईँले पछि तपाईँ आफै कुरा नगर्न खोज्नु भयो कि कमल बिसी दाइले कुरा नगरेको?
त्यस्तो भन्दा नि त्यसो होइन कि म आफ्नै काममा बिजी भएँ होइन, कसैसँग, किनभने मैले त्यतिखेर काममा बिजी, मैले फोन पनि चलाउन पाइनँ त्यतिखेर राम्रोसँग, कहिलेकाहीँ कहिलेकाहीँ बिजीको बिजी भयो, उहाँ पनि आफ्नो काममा बिजी, म कसरी बोल्थेँ र उहाँसँग भन्नु त, त्यही भएर आफ्नो कामले सबै बिजी भएको हो, त्यो म केही बोल्न चाहेन, यहाँभन्दा बढी ननिकाल्नु।
ओके, भने यसरी बुझ्नु पर्यो भारतमा भएको कार्यक्रमको कारण एक खालको मनमुटाव सुरु भयो, त्यसपछि तपाईँले आफ्नो बाटो रोज्नुभयो, उहाँले आफ्नो बाटो रोज्नु, मतलब एउटा तपाईँले आफू एक्लै स्वतन्त्र भएर म गीत गाउँछु किन ग्रुपिङमा जानु भन्ने तपाईँको सोच भयो नि त, अनि सिङ्गलै चलेर आउनु भएको हो।
बाटो रोज्नु भन्दा नि त्यही भयो, त्यही हो।
त्यही हो। ओके ल, अब यो कुरा क्लियर भयो। अब दर्शकले बुझे नि कम्तीमा यो कारण रहेछ भन्ने त बुझ्यो नि त,
बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
ओके, सुमनजी पनि त्यो सम्भवतः भारतमा त सँगै हुनुहुन्थ्यो होइन?
हजुर, हामी सँगै थियौँ, एउटा टिममा थियौँ हामी।
सँगै।
जे होस् अब त्यति बेलासम्म हामीले कार्यक्रममा सँगै देखेको हो बहिनीहरूलाई, बहिनीलाई, कमलजीलाई। त्यसपछि अब उहाँहरू अब यो कारणहरू चाहिँ मलाई नै बल्ल थाहा भयो।
मलाई थाहा भयो त्यही त।
म नि अब पछिल्लो अवस्थामा बहिनीसँग अब लाइभ दोहोरी गाउने होइन, अब अफिसियल गीतहरू गर्ने क्रममा
अनि यति यति खुलिसकेपछि अन्जुलाई पनि प्रश्न कहिले आउँदैन नि त कम्तीमा।
हो एकदमै एकदमै अहिले पछिल्लो अवस्थामा एकदमै अन्जुलले पनि अब यो विषयको होइन प्रश्नहरू सामना गर्नु परिरहेको थियो। आजबाट चाहिँ म पनि क्लियर भएँ, मलाई पनि थाहा थिएन।
होइन, अन्जुले नै आज यसरी क्लियर गरिदिनु भयो नि, कम्तीमा धेरै साथीहरूको अगाडि थाहा भयो। तपाईँको नि विमति थोरै कारणले मिसअन्डरस्ट्यान्डिङ भनेको यसै त हुने हो नि होइन, यसलाई सल्भ पनि हुनुपर्छ जस्तो लाग्छ। एउटै फिल्ड छ होइन, मिलेसम्म मिल्ने हो, नमिले आफ्नो तरिकाले जान सकिहालिन्छ होइन। हो कि तपाईँले अघि भनिसक्नुभयो मेरो स्वतन्त्रता मैले प्रयोग गरिरहेको छु होइन, तपाईँलाई गाउन आइहाल्छ, स्वर मिठो छँदैछ, स्टेजमा स्टुडियोमा तपाईँले बोलाइहाल्छन्।
हो, त्यो पनि हो। एकदमै। बोलाउनु भन्दा नि भइरहेछ मेरो कार्यक्रमदेखि लिएर म कार्यक्रममा अहिले भ्याएको छैन जानलाई।
त्यो पञ्चेबाजा चाहिँ सुन्नै नपाए हुन्थ्यो जस्तो त भएन नि अहिले होइन, त्यहाँ आएको कमेन्टहरूले गर्दा नक्कली बिहे गर्ने तिमीहरू भनेर गाली गरायो नि त धेरैले। जस अहिले त्यो गीत सुन्नु भएको छैन कि बढी गाउने त तपाईँले फेरि ए अघिल्लो गीत होइन, त्यो गीत चाहिँ तपाईँले गाइराख्नुहुन्छ जहाँ पनि।
त्यो त कार्यक्रममा मेरो पहिलो जीवनकै गीत भनेको त त्यही त हो।
त्यो अहिले पनि जे भयो नि त्यसको सिर्जनाकर्ता कमल बिसी माल्दाई नै भएको हुनाले सम्झिनु पर्ने बाटो त छ।
एकदमै।
के छ कमल बिसी माल्दाईलाई त्यो गीतको तपाईँले दिएको उपहार पनि उहाँलाई के भन्नुहुन्छ?
होइन, उपहार भन्दा नि उहाँ चाहिँ एउटा ठुलो कलाकार हो, एउटा अग्रज कलाकार। म उहाँलाई सम्मान गर्छु होइन, कहिले पनि त्यस्तो नराम्रो तरिकाले कहिले म बुझ्दैन र त्यस्तो लाग्दैन पनि है। किनभने हामीभन्दा अगाडि त्यत्रो दुःख सङ्घर्ष गरेर एउटा माथि पुगेको कलाकार हो, हामीले त्यसलाई नराम्रो पनि त भन्न सक्दैनौँ होइन। त्यही भएर उहाँ अब आफआफ्नो तरिकाले चलिरहेछौँ, आफआफ्नो तरिकाले जिरहेछौँ, त्यही नै हो क्या।
शुभकामना भन्नुहुन्छ। ओके ल, ओके, अब एकचोटि पहिलो त्यो गीत, तपाईँको पहिलो गीत एकपटक दुवैजनाले गाउँ न।
सुमन दाइले साथ दिन्छन् होला होइन?
ओके हस्, थोरै मात्रै।
म थोरै साथ दिन्छु।
काली मान्छे भइसके पहेली खेल्न थाल्यो बैंसले बहेली
डोरी बाटेर लान्छु र मायाले डाँडै काटेर
भइसके पहेली
खेल्न थाल्यो बैंसले बहेली डोरी बाटेर लान्छु र मायाले डाँडै काटेर लान्छु र मायाले डाँडै काटेर।
लान्छु र मायाले डाँडै काटेर।
मैले चाहिँ जान्छु र मायाले भन्नुपर्ने, लान्छु र मायाले पनि बुझ्छु।
होइन केही
अब अहिले दोहोरीमा चाहिँ जस्तो सुमनजीको त एउटा ऐतिहासिक गीत पनि आयो।
हजुर,
अहिले पनि करोडमा पुगेको होइन, त्यो 2 करोड पुग्न लाग्यो है।
अहिले अहिले 24 मिलियन प्लस छ।
अनि हेर्नु त 2 करोड होइन, 2.5 करोड पुग्यो, तपाईँको लगभग लगानी उठेर पनि अर्को गीत पनि गर्नुभयो यो कारणले होइन?
पुग्न लागिसक्यो। हजुर, अहिले अब त्यो पछि पनि थुप्रै गीतहरू आइसकेका छन्।
त्यो गीत पनि गाइदिनु।
ओके, सर्जकहरूप्रति सम्मान गर्दै है, गोविन्द पङ्गेनी दाईलाई सम्झिँदै, तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। Thank you so much.
यति हिट भयो सुमनको सङ्गीत यात्रा, यति धेरै चाहिँ हुन्छ नि फड्को मार्यो।
हजुर,
कहिलेकाहीँ गीत हिट हुँदा हुँदै पनि पर्दा पछाडि पर्दा होइन कतिको पीडा हुन्छ सुमनजी?
पीडा त एकदमै हुन्छ। अब पहिलो यो गीत हिट भएको वर्ष त म त अब कोठामा बस्ने अनि अरूले रिल्स बनाउनुहुन्थ्यो, टिकटक बनाउनुहुन्थ्यो, अनि स्टेजमा गएर गाउनुहुन्थ्यो यो गीतको ट्र्याकमा।
अरू त त्यस्तै हो, पल्स आएको त महोत्सव एउटा महोत्सव नै यो गीतले गयो होइन,
हजुर हजुर, उहाँको एकदमै धेरै स्टेजहरूमा यो गीत।
तर उहाँको कारणले पनि चले हो यो गीत, उहाँले यति धेरै प्रमोसन पनि गर्नु।
हजुर, अब यो गीत र पल्सा पर्यायवाची शब्द भने जस्तै अब पल्साको गीत भन्ने बित्तिकै रातो डोरी भन्ने आउँछ, अब रातो डोरी भन्ने बित्तिकै पल्सा भन्ने सम्झिनुहुन्छ। अब
भेटघाट तपाईँको भयो कि नै त्यसपछि यति धेरै पपुलर भइसकेपछि?
पलजीसँग भेटघाट भएको थियो, हाम्रो कोहलपुर महोत्सवमा भेटघाट भएको थियो। अब त्यहाँ अब हाम्रो होइन एकदमै धेरै क्राउड हुनुहुन्थ्यो त्यति बेला। हाम्रो अब होस्टले, त्यहाँको होस्टले सँगै लिएर आएर हामीलाई देखाउनु पनि भएको थियो, गीत गाउने गायक र मोडल सँगै हुनुहुन्छ भनेर। त्यो पछि पनि पलजीसँग अर्को एउटा प्रोजेक्टको बारेमा कुराकानी भइरहेछ।
ए भनेको अब छिट्टै त्यस्तै खालको गीत आउँदैछ तपाईँको।
हजुर, त्यस्तै खाले एउटा गीतको बारेमा
गायिका अन्जु नै हो?
अब हुनसक्छ के थाहा।
के हो अन्जु, के हो भन्नु त के हो?
खै सुमन दाइले थाहा होला।
सुमन दाइलाई थाहा होला है। पुरै लजाइसकिन्, पाउँछु क्या यस्तै करोड क्लबमा जाने गीत भनेर।
अब हुनसक्छ। अब बहिनी एकदमै राम्रो गायिकाको रूपमा स्थापित हुँदै हुनुहुन्छ होइन।
आवाज फेरि कति मिठो भइरह्यो है पहिलाभन्दा अन्जुको हेर्नु त।
पहिलाभन्दा एकदमै खारिएको आवाज पनि छ अहिले बहिनीको, चर्चा पनि त्यति नै बटुल्दै जानुभएको छ। अब हुनसक्छ है एउटा
अन्जु तपाईँलाई जस्तो यति राम्रो गीत आवाज मिठो पनि भइरहेछ, अहिले त तपाईँ भिडियो पनि त्यस्तै खालको बनाउनुहुन्छ टिकटकतिर होइन, एकदम ब्युटी भएर जताततै गएर होइन, क्युटी भएर के के भन्छ अब हट भएर होइन, यो सबै यो तपाईँलाई कमेन्टहरू कस्तो आउँछ या फोनहरू मेसेजहरू अफलाइन मेसेजहरू I love you भनेर कतिको आउँछ?
क्युटी भएर हट भएर पट भएर।
त्यो त कति आउँछन् आउँछन् नि।
फर्काउनुहुन्छ रिप्लाई
धन्यवाद भनिदिन्छु।
कि भाइ हो तपाईँ भनेर रिप्लाई दिनुहुन्छ?
होइन भाइ भन्दिनँ, यो मायाको लागि धेरै धेरै धन्यवाद भनिदिन्छु।
केही पनि अरू केही रिप्लाई दिनुहुन्न?
माया
दिनुहुन्न है। तपाईँले इन्द्रेणी पनि गाइरहनु भएको छ कि दोहोरी कि छैन?
जान्छु आजभोलि अलि यहाँ कामले बिजी भएर जानु पाएको छैन, बोलाउनु चाहिँ बोलाएर आउँछ, किन नजानु, छोडेको छैन, किन छोड्नु।
बोलाउनु भएको छ है। पढ्न चाहिँ छोडिदिनु भयो है? मतलब ट्युसन लिनु रहनु भएको छ? ए घरमै बसेर पढिरहनुहुन्छ? स्कुल जान चाहिँ अप्ठ्यारो मान्नुभयो?
होइन त्यो अहिले नि के अनि कहाँ स्कुल जान अप्ठ्यारो लाग्छ।
मतलब बिचमा तपाईँले स्कुल छोड्नु भयो भन्ने कुरा आएको थियो नि त, न्युजहरू आएको थियो नि त त्यस्तो।
त्यो फेरि लगिसक्यो 10 खेरी के
ए लैसक्यो। दोहोरी अवस्था हेर्ने हो भने सोचे जस्तो छैन।
हजुर,
दोहोरी क्षेत्रका कलाकारहरू दिनदिनै विदेशिएका छन्, तर तपाईँले यही क्षेत्रलाई भविष्य सोचिरहनु भएको छ, यो कसरी सम्भव छ?
यस्तो हो, अब म आशावादी छु यो क्षेत्रमा होइन। अब भन्न त अब यसमा मुरी रोपेर मानो फलाउने पेसा भनिन्छ होइन, त्यो यथार्थ पनि हो हुन त। अब कति लगानी गरेर राम्रो गीत गरिन्छ, त्यो गीतको भ्युज गइदिँदैन होइन। फेरि कति अब ठिकै लगानी गरेर अब हेला गरेर एउटा युट्युबतिर अपलोड गरिन्छ, त्यस्तो गीतहरू फेरि एकदमै राम्रो भ्युज गइदिरहेको हुन्छ। अब म चाहिँ सकेसम्म राम्रो गीत नै गर्ने प्रयास गरिरहेको छु। अनि त्यसपछि अब आशावादी पनि छु। अहिले विभिन्न स्टेज महोत्सवहरू पनि अब हल्का चिन्दै जानुभएको छ आयोजकज्यूहरूले, अनि त्यसले गर्दाखेरिमा पनि मेरो मेकअप भइरहेछ। अनि सायद अझै आगामी दिनहरूमा देश तथा विदेशबाट अझै धेरैले होइन माया गरिदिनु हुनेछ, मैले जुन आशा लिएको छु।
भनेको अहिले चाहिँ स्टेजमा तपाईँलाई बोलाउनु थालेँ होइन?
अहिले त म प्रायः अब स्टेजहरूमा व्यस्त नै हुन्छु, किनभने यस एक वर्ष अलि बढी भयो, धेरैले चिन्न थाल्नु भएको छ आयोजकज्यूहरूले। उहाँहरूप्रति एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु यहाँबाटै।
भनेको यो बिचमा भएको त्यो चिन्ता पिर सबै हट्यो यो एक वर्षको अवधिमा।
हजुर, नत्र त म त फ्रस्ट्रेसनमै जान लागिसकेको थिएँ। अब त्यो गीत त्यत्रो हिट थियो, अब दर्शकहरूले नचिन्दाखेरिमा अनि फेरि त्यस्तै आयोजकहरूले नचिनिकन होइन नबोलाइदिँदाखेरिमा अनि आफूलाई अलिकति होइन टेन्सन त भइहाल्छ नै, त्यस्तो भइरहेको थियो। तर पछिल्लो अवस्थामा सबै कुरा राम्रो हुँदै गइरहेछ।
जे चिजहरू राम्रो हुँदै जान्छ यसको केही न केही सफलताको कारण पनि हुनसक्छ।
हजुर
अन्जु, अब तपाईँलाई पनि यो फिल्डमा केही गरौँ भनेर आउनु भएको हिसाबले होइन, सफलता मिलिरहेको छ, दाई पनि कलाकारितामै हुनुहुन्छ, तर बिचमा एक्कासी तपाईँले सिरियल पनि रोज्नुभयो, यो सिरियल रोज्नुको कारण चाहिँ के हो?
कारण सारण त केही पनि होइन, अब यस्तो फ्री भएको दिनमा चाहिँ बस्नुभन्दा चाहिँ बरु आफूले केही गर्दा राम्रो हुन्छ होला भनेर सोचेको मैले, त्यस्तो त्यो कारणले नै होइन क्या। अब कहिलेकाहीँ त गीतहरू त मेरो अब आइरह नै हुन्छ कि, लाइभदेखि लिएर अफिसियल गीत अनि म्युजिक भिडियो त्यस्तो आइरह हुन्छ, तर अब खाली दिनमा चाहिँ बस्नुभन्दा चाहिँ यसो गरौँ न त भन्ने भएर।
अन्जुको लागि राम्रो भइरहेछ। एउटा तपाईँको पछिल्लो समय गाएको मध्येमा होइन? विनोद भाइसँगको सबभन्दा मन परेको गीत तपाईँले गाएको मतलब कुन हो?
विनोद दुईटा, एउटा अर्को पनि गीत, एउटा दुईटा गीत गाइयो।
एउटा मात्रै गाउनुभयो कि विनोद महतो? हजुर, एउटा जुन गाएन हुन्छ गाइदिनुहोस्।
तिर्नु पर्ला जवानको मूल्य, मोटो घोछ नजरको त्रिशूलले, जुन तारा झलमला मेरो माया कहाँ पर्यो अलमला, जुन तारा झलमला मेरो माया कहाँ पर्यो अलमला, हाय मेरो माया कहाँ पर्यो अलमला।
ओके, जुन तारा झलमल्ला मेरो
धन्यवाद।
राम्रो गीत छ।
माया कहाँ पर्यो अलमल्ला, मिठो गीतको लागि धन्यवाद छ। र अब अहिले दोहोरीको कुरा, लाइभ दोहोरीको कुरा आइहाल्यो।
हजुर,
सुमनजीले पनि धमाधम लाइभ दोहोरी गाउन थाल्नुभयो। यो खास सबैको माग अनुसार गाउन थाल्यो हो कि होइन यसो मेरो पनि फुर्सद छ गाइदिउँ भनेर गाउन थाल्यो?
यस्तो लाइभ दोहोरी चाहिँ अब मलाई पनि मनपर्ने विधा हो होइन। अनि त्यसपछि अब अहिले भनेको स्पेसल्ली सबैले युट्युब बेसमा काम गरिराख्नु भएको हुन्छ। युट्युब बेसमा काम गरिराख्दाखेरिमा अब लाइभ दोहोरी एउटा कडीको रूपमा लिइराख्नु भएको छ, कि सिरियल कि लाइभ दोहोरी होइन, यसरी। अनि अब आफूसँग जे चिजको क्षमता छ त्यही चिज चाहिँ सो गर्ने हो। त्यसले गर्दाखेरिमा लाइभ दोहोरीतिर पनि म आकर्षित भएको हो। अनि अब अलिअलि गरिरहेको छु, भट्टाभट त होइन, अलिअलि चाहिँ गर्छु मैले। अन्जु बहिनीले जसरी भट्टाभट चाहिँ गर्दैन, उसको चाहिँ धेरै डिमान्ड छ आजकल।
उनी त एकदम पपुलर भइन् नि अहिले होइन?
एकदमै एकदम हेर्दा हेर्दै हेर्दा हेर्दै पपुलर माथि पपुलर भएर अब एकदमै क्रेज छ बहिनीको अहिले।
ओके, जस्तो तपाईँको क्रेजको कुरा आइहाल्यो होइन, अहिले जुन रूपमा तपाईँ यति धेरै सफल हुनुभएको छ अन्जु, यो सफलता चाहिँ केबाट प्राप्त भयो? गायनबाट कि या अभिनयबाट कि केबाट प्राप्त भयो?
मलाई त गायनबाट नै लाग्छ,
तपाईँलाई जस्तो कतिपयले मोडल भनेर पनि परिचय दिनुहुन्छ, मोडल भनेर दिँदाखेरि खुसी लाग्छ कि गायिका हुनु?
मलाई जे भने नि खुसी नै लाग्छ।
किनकि भिडियोहरूमा देख्न थाल्नु भएको
हाइट देखेर त्यो मोडेल भन्नुहुन्छ, ए हजुर मोडेल हो कि गायिका हो भन्नुहुन्छ, तर हजुर मोडेल जस्तै देखिनुहुन्छ भन्नुहुन्छ, होइन म त गायिका हो भन्छु। अनि पछि ए हो र भन्नुहुन्छ क्या। कतिपयले त मलाई मोडेलकै रूपमा चिन्नुहुन्छ, अब गीत नसुनेको मान्छेले।
नसुन्नेहरूको लागि है।
हाइट ठुलो छ अरे
ओके, यो हाइटले पनि असर पार्ने या राम्रो हुने हुँदो रहेछ क्या फेरि।
हुँदो रहेछ त्यो।
हाइटमा तपाईँ अल्को भएपछि फाइदा भयो होइन? एकाएक बढ्यो होइन तपाईँको काठमाडौँ आएर त्यो 2 वर्ष 1 वर्ष 1.5 वर्षमा तपाईँ यति अल्की भइसक्नु होइन? होइन,
काठमाडौँको पानी हावापानीले बढाएको।
काठमाडौँको हावापानीले बढाएको।
हजुर,
ओके, दाइले चाहिँ दोहोरी छोड्नु भएको टोटली? स्टुडियो दोहोरी साँझमा त काम गर्नुहुन्छ, यो दोहोरी गाउन चाहिँ लाइभ दोहोरी।
मिल्दैन होइन, छोड्नु भएको छैन दाइ, बिचमा गाउँ जानुभएको थियो काम परेर, अनि त्यही भएर दाइ भर्खरै आउनुभयो, अब आउँछ दाइको पनि गरिराख्नु भएको छ।
अब जाँदा जाँदै एउटा गीत सुमनजीकै दोहोरीमा, जुन गीतमा भाकामा दोहोरी गाउनुहुन्छ तपाईँहरू दुईजनाले एउटै गीतमा दोहोरी गाउनु।
म
दोहोरी गाउने। ओके।
शब्दै आउँदैन मलाई।
हे मनको तिर्खा सबै थोक मेटियो, आज अन्जु बहिनीलाई भेटियो, रातो डोरी सिरैमा तिमी र म जम्मा यहाँ कै टाढा भो नबसौँ पिरैमा।
पारी डाँडा घाम लाग्यो घमाइलो, सुमन दाइलाई भेटेसी रमाइलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
वाउ।
धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद छ यो समय र संवादका लागि।
मैले
फेरि फेरि पनि यसरी नै कुराकानी गर्न पाऊँ। सुमनजी र अन्जुजीलाई आजको लागि धेरै धेरै।
धन्यवाद।
Thank you so much हजुरहरूलाई पनि आफ्नो अमूल्य समय खर्चेर हामीलाई यो हाम्रो मनको कुराहरू राख्ने अवसर दिनुभयो। हजुर सबैलाई Thank you so much. र देश तथा विदेशबाट हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हाम्रो एकदमै धेरै हार्दिक धन्यवाद।